रमाइलो लाग्छ।
नरमाइलो लाग्छ नि। कति माया लाग्छ दादाको?
धेरै लाग्छ।
बाबा मम्मी कहिले काहीँ रुनुहुन्छ?
हुन्छ।
आज कसले लगाइदिएको रक्षाबन्धन?
बहिनी र मैले।
बहिनी र तपाईँले। खै देखाइदिनु त एकचोटि कस्तो लगाइदियो रहेछ।
दुईटा लगाइदिन्छ।
नरुनुहोस् ल। अनि के दिनुभयो त बहिनीलाई गिफ्ट?
गिफ्ट त छैन, पैसा सैसा छैन, त्यही 20-20 रुपियाँ दियो दुईजनालाई।
आज बहिनीलाई केही दिन पाउनु भएन है।
हजुर।
यो चाहिँ मेरो आमाको तर्फबाट ल हजुरलाई है।
हस्, धन्यवाद।
मेरो आमा अमेरिका बस्नुहुन्छ अनि म मेरो आमालाई धेरै माया गर्छु है।
हस्।
अनि त्यहाँ 3000 रुपियाँ छ ल, बहिनीलाई केही किनेर दिनुहोस् ल है।
हस्।
खुसी हुनुहोस् बाबु, जिन्दगी हो, जिन्दगीमा दुःख आउँछ। यदि तपाईँको रोग हामीले लिन मिल्ने भइदिए हामी लिन्थ्यौँ, मैले लिइदिन्थेँ बाबु। नमिल्दो रहेछ, रोग साट्न नमिल्दो रहेछ, दुःख साट्न मिल्दो रहेछ।
सबैलाई रक्षाबन्धनको शुभकामना।
सबैलाई शुभकामना। मेरो दाइलाई ब्लड क्यान्सर छ, बचाइदिनु होला। आमा।
आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई सहयोग गरिदिनु भएको छ।
ल ख्याल गर्नु है त है, सबै ख्याल गर्नु होला।
हस्।
भाइलाई क्यान्सर भएको छ, बोन म्यारो क्यान्सर भएको छ। दुईवटा नानी छन्, आमा र बुवा यतापट्टि हुनुहुन्छ। र आज रक्षाबन्धनको दिनमा एउटा दाइलाई परेको यो पीडालाई सबै सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु है त। सबैलाई नमस्ते छ, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म बुढा नीलकण्ठ हेपाली हाइट भन्ने ठाउँमा आइपुगेको छु। सानो भाइ, सानै उमेर छ उहाँको, बोन म्यारो क्यान्सर भएको छ उहाँलाई र 3.5 वर्षदेखि यो रोगबाट गुज्रिएर आफ्नो जिन्दगीलाई अगाडि बढाइराख्नु भएको छ। न स्कुल जान पाउनु भएको छ, बाले सेक्युरिटी गर्नुहुन्छ, आमाले घरमा हेरिदिनुहुन्छ, अरू दुईवटा नानीहरू हुनुहुन्छ है त। दाइ नमस्ते हजुर।
नमस्ते, मेरो नाम नरबहादुर गुरुङ।
हजुर।
मेरो घर नीलकण्ठ 14।
हजुर।
हाल अब अहिले यो छोराको चाहिँ उपचारको लागि चाहिँ काठमाडौँमै बसेर उपचार गर्दैछु। अब अहिले चाहिँ यो आर्थिकले गर्दाखेरि अब जति 3 वर्षसम्म अब उपचार भयो, त्यो 3 वर्षको अवधिमा अब धेरै पैसा खर्च भयो।
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न।
3 वर्षको अवधिमा अब खर्च पनि धेरै नै भयो।
हजुर।
अब भएको अब त्यो गाउँठाउँको जग्गाहरू अब त्यही त हो नि, त्यसलाई पनि अब केही म्यानेज गरेर लोन निकालेर त्यो सबै पैसा सैसा ऋण गरेर अब चलायो र ज्यानत्यान गरेर अहिलेसम्म यतिसम्म चाहिँ उपचारसम्म ल्याइपुर्याएको छ। अब त्यो धितो सितो पनि अब तिर्नु नसक्ने स्थिति भयो।
हजुर।
अब अहिले त हामी त अब ठ्याक्कै जिरो लेभलमै पुगेको छ हजुर।
हजुर। छोरा होइन त तपाईँको? जेठो छोरा कान्छो छोरा को भन्नुभयो?
हजुर, मेरो छोरा भने नि जे भने नि एउटै हो। अब हामीलाई चाहिँ अब भोलि भविष्यमा केही गरेर बाबाआमालाई बुढा भएपछि केही गर्छु भन्ने छोरा चाहिँ अब अहिले यो हालतमा भइरहेको छ।
एउटा छोरा। कति वर्ष भयो बाबु अहिले?
अब अहिले 11 वर्षदेखि चाहिँ अब सुरु गरेको,
अहिले 14 वर्ष भयो?
अहिले ठ्याक्कै 14 वर्ष भयो हजुर। अब खै अहिलेसम्म किमोथेरापी यो बालकान्ति हस्पिटलमा
14 वर्ष। हजुर।
अब गरायो। अब गरायो त फेरि अब 3.5 वर्षको अवधिमा अब बिचबिचमा खासै त्यस्तो केही कुरै भएन।
हजुर हजुर।
अब किमोथेरापी गरेछ, अब मेन्टेनेन्स चलेपछि यो चाहिँ अब कति 72% चाहिँ रोगको चाहिँ ऊ थियो भने अब अहिले चाहिँ अब तपाईँको कति 4 पोइन्ट कति छ, त्यसलाई चाहिँ जिरोमा झारिन्छ यो किमो चलाएपछि।
हजुर। त्यसपछि ट्रान्सप्लान्ट गर्नु पऱ्यो होइन त?
हजुर, भन्नुभयो उहाँले डक्टर साहब।
कति लाग्छ अरे ट्रान्सप्लान्ट गर्नलाई?
अब ट्रान्सप्लान्ट गर्नुको लागि अब 30 लाखबाट माथि नै लाग्छ भन्नुभएको छ डक्टर साहबले।
हजुर।
अब
एउटा गर्नुपर्ने, दुइटा गर्नुपर्ने, के भन्नुभयो उहाँले?
त्यो त अब खासै त्यो थाहा भएन। ट्रान्सप्लान्ट चाहिँ तपाईँको विकल्प भनेको अहिले ट्रान्सप्लान्टकै हो, अरू विकल्प छैन। हाम्रो किमोथेरापी गर्ने गऱ्यो, अब हाम्रो मेन्टेनेन्स सबै मेन्टेनेन्स 11 मेन्टेनेन्स सकिसक्यो हजुर।
हजुर।
किमोथेरापी गरेर जति गर्नु अब यो बालकान्तिबाट चाहिँ सकिसकेको चाहिँ डाक्टरले चाहिँ भन्नुभयो, हजुर जानकारी गर्नुभयो।
जानकारी गराउनु भएको छ।
अब यहाँबाट चाहिँ सकिसक्यो, तपाईँको विकल्प हो भने एउटा इन्डिया छ, इन्डिया लानुभयो भने होइन भने अब एउटा बानेश्वरमा सिभिल हस्पिटलमा एकचोटि कुरा गर्नुहोस्।
त्यहाँ पनि हुनसक्छ।
उहाँको चाहिँ एउटा बोन म्यारो ट्रान्सप्लान्टको डक्टर के कैलाश भन्नुहुन्छ, म त्यो चाहिँ नाम बिर्सियो।
हजुर।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ यस्तै अब पैसाको कारणले उपचार गर्नु पाएको छैन।
किमो त सबै भइसक्यो होइन?
किमो भइसकेर सक्यो। अब ट्रान्सप्लान्ट गर्ने भन्दा उपाय केही पनि छैन।
हजुर।
ट्रान्सप्लान्ट गर्नुको लागि अब अहिले अब हामी अब मैले काम गर्ने भनेको एउटा 12-15 हजारको जागिर खान्छु। 12-15 हजारको जागिरले मेरो यो काठमाडौँको ठाउँमा एउटा कोठामा गुजारा गर्नु पनि सकिँदैन यो जमानामा।
हजुर।
मेरो परिवार अब दुईवटा छोरी एउटा छोरा, यही क्यान्सर पीडित छोरा भइहाल्यो, श्रीमतीसहित 5जना यहाँ बसोबास छ।
एउटा छोरा भइहाल्यो। हजुर हजुर।
त्यसले गर्दाखेरि अब अहिले खानाको लागिसम्म जुटाउनु गाह्रो छ। अब उपचार भनेको त अब त्यसको
परको कुरा भयो।
परकै कुरा। अब त्यसमा चाहिँ अब कतैबाट केही साथै पाएकै छैन। साथीभाइहरूसँग मैले केही कुराहरू राख्दाखेरि म लिएर आउँछु, कुनै मिडियाहरू कुनै के एउटा माध्यम बनाउँछु, दाइ नआत्तिनु त भन्नुभयो, तर कसैले पनि त्यो कुराहरू उठाएर यहाँ अगाडि ल्याइ पुर्याएन।
3 वर्ष भयो है।
हजुर, 3 वर्ष भयो।
दिदी नमस्ते हजुर।
नमस्ते, मेरो नाम सुकुमाया गुरुङ।
छोरा तपाईँको जेठो छोरा होइन?
हजुर, मेरो छोरा यही एउटा हो, अनि छोरी छ।
रहरले पाउनु भएको होला होइन?
हजुर, छोरी दुईवटा छ।
बिहे गरेको कति वर्षपछि पाउनुभएको छोरा हो?
मेरो बिहे नगरेको 1 वर्ष हुँदाखेरि नै पाएको छोरा त, सबभन्दा फर्स्ट छोरा पाएको।
ए छोरा बिहे गरिसकेपछि पाउनुभएको होइन त?
हजुर।
बिहे नगरेको त होइन, बिहे गरिसकेपछि 1 वर्षमै पाउनुभयो।
हजुर। हजुर।
रहर थियो होला छोरालाई ठुलो बनाउँछु भन्ने 5-6 वर्षसम्म।
हजुर, छोरा आएर अब राम्रोसित पढाएर छोरालाई केही बनाउने भन्ने सोच थियो। अब छोरा यस्तो भयो, अब हामीले उपचार गर्नु पनि सकिनँ। यत्रो 3.5 वर्षसम्म उपचार गऱ्यो, अहिलेसम्म केही लागेन। अब आफ्नो आफन्तलाई अलिअलि हात फैलाएर यतिखेरसम्म उपचार गऱ्यो।
हजुर।
अनि
तपाईँले 9 महिना पेटमा राखेर हुर्काउनु भएको हो नि त।
हजुर, हुर्काउनु बढायो यति बेरसम्म। यति बेला अहिले अलिअलि पढ्नुपर्ने बेलामा उसले भन्छ, अब मैले यति बेलासम्म पढ्नु पनि पाइनँ, मेरो पढेर केही बन्ने भन्ने सोच थियो, मैले पढ्नु पाइनँ मम्मी भनेर भन्छ मलाई।
बाबु नमस्ते,
हजुर नमस्ते,
आज रक्षाबन्धन है, हात देखाइदिनु त एकचोटि। तपाईँको नाम के भन्नु त?
मेरो नाम नवीन गुरुङ।
नवीन गुरुङ है। के हुन्छ बाबु, पहिला पहिला सुरु सुरुमा के भएको थियो तपाईँलाई?
पहिला सुरु सुरुमा खाना रुच्ने थिइनँ, अनि हिँड्दाखेरि नि छाती दुख्थ्यो, हिँड्नलाई पनि गाह्रो हुन्थ्यो, त्यस्तै हुन्थ्यो खालि।
हस्पिटल लानुभन्दा अगाडि के भएको थियो भन्नु त? हजुर हजुर सरी, माफ गर्नु होला। अब जब तपाईँ बिरामी पर्नुभयो, यो बिरामी परिसकेपछि चाहिँ तपाईँ कहिले चाहिँ हस्पिटल जानुभयो? धेरै समयदेखि नै बिरामी पर्नु भएको थियो कि पछि बाबाले लिएर जानुभएको के थियो?
पछि 11 वर्ष 10 वर्षको बेलामा यस्तो देखाएपछि अनि यता झारफुक गर्ने गरेर सास फेर्नु गाह्रो भएर झारफुक गर्ने गरेपछि अनि नभएपछि यहाँ धादिङमा ल्याएर चेक गर्दाखेरि फोक्सोमा पानी जम्यो भन्यो होइन।
सानैदेखि नै गाह्रो हुन्थ्यो? हजुर।
त्यहाँ भनेपछि हामी काठमाडौँ आयो। काठमाडौँ आएर चेक गर्दाखेरि यहाँ तल बालमैत्री हस्पिटलमा गर्दाखेरि हामीलाई के भन्यो भन्दाखेरि ब्लड क्यान्सर छ भन्यो।
ब्लड क्यान्सर भन्यो,
हजुर,
त्यसपछि गाह्रो भएको भए।
त्यसपछि गाह्रो भयो।
त्यसपछि अब आइसियुमा बस्यो, आइसियुमा भर्नुभयो।
दाइले एउटा मात्रै काम गर्दै हुनुहुन्छ कि पहिला अरू केही काम गर्दै हुनुहुन्थ्यो?
मैले पहिला भनेको अब वास्तविक काम भनेको म खास काठमाडौँ बस्ने थिएन। योभन्दा पहिला चाहिँ अब भूकम्प आउने बेलासम्म तपाईँको मेरो पोखराकै बसोबास थियो, पोखराकै बसोबास थियो।
ए हजुर। के गर्नुहुन्थ्यो पोखरामा?
अब पोखरामा चाहिँ यही बच्चाहरू लिएर अब यसो पढाउने, यही घरको चाहिँ सानोतिनो काम गरेर चाहिँ गुजारो गरिरहेको थियो।
जे होस् खुसी परिवार थियो, राम्रो परिवार थियो होइन?
हजुर, त्यतिखेर खुसी थियो। अब म एक्लैले पनि अब यति परिवारलाई राम्रै खुसी तरिकाले चाहिँ अब अरू केही गर्नु नसके नि परिवारलाई खुसी बनाएर राख्न सकेको थिएँ त्यतिखेर। अब अहिले पछिको यो बिचको उसमा चाहिँ तपाईँको कोरोना चाहिँ फैलियो।
हजुर।
हजुर, काम गर्ने गर्दा गर्दै कोरोना फैल्यो। कोरोना फैलिएपछि चाहिँ
होइन ठिक छ, ठिक छ।
अब त्यहाँ हाम्रो चाहिँ कामहरू, यो मजदुरको कामहरू सबै बन्द भयो।
हजुर।
अब बन्द भइसकेपछि अब हामी त अब त्यहाँको बासिन्दा परेन, काम गरेर खाने मान्छे अब काम गर्नु पाएन भने त हातमुख जोड्नुलाई त गाह्रो हुने भयो।
हजुर। हजुर।
आफू के खाने, परिवारलाई के खुवाउने, अब त्यो स्थितिमा अब ग्यास नपाउने, अब हरेक चिजहरू चाहिँ सर्टेज भएको, बाहिर निस्किन नपाउने, अब त्यस्तो अवस्था थियो सर। त्यही कारण
बिरामी हुँदाखेरि त्यही टाइममै थियो, कोरोना टाइममै हो बाबु बिरामी भएको पनि?
ठ्याक्कै त्यो
वैशाखमा कोरोना भयो। अनि त्यहाँबाट हामी दसैँ मानेर चाहिँ हामी पोखरा जानु मन लागेको थियो खास गरी।
हजुर, घर चाहिँ तपाईँहरूको पोखरा हो कि धादिङ हो?
होइन, धादिङ हो हाम्रो घर चाहिँ।
धादिङ हो। ए हजुर।
हजुर, हाम्रो खास गरी धादिङ हो घर। अनि हामी पोखरा जानु भने रासनहरू जम्मै धान कुटेर ठिक्का पारेर अनि पोखरा जानु मन लागेको। अनि त्यहाँबाट धादिङ बेसी आइपुगेपछि यो साह्रै हिँड्नै सकेन। अनि हिँड्नै सकेन, नसकेपछि अनि धादिङ बेसीमा आएर पुछार बजार, सिरान बजार, बिच बजारमा सरकारी हस्पिटल बन्द रहेछ त्यो दिन। अनि त्यहाँबाट बिच बजारमा पुछार बजारमा आएर फुल छेउमा आएर चेक गर्दाखेरि तपाईँको फोक्सोमा पानी जमेको छ, औषधि लगेर खानु भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट होइन त्यस्तो औषधि नखाने, हामी काठमाडौँ नै लानुपर्ने भएपछि बरु हामी डाइरेक्ट नै काठमाडौँ लान्छ।
मुटु सुन्निन्छ भने
काठमाडौँ लगेपछि अनि हामी बसको टिकट काटेर आएपछि हामी थामकोटमा आइपुगेपछि मेरो नानी सलङ सुलुङ के बेहोस भयो।
बेहोसी अवस्थामा भयो।
बेहोस भएपछि अनि म रुँदै अनि ट्याक्सीमा हालेर लिएर आएँ थामकोटदेखिबाट। थामकोटबाट डाँडाबाटदेखिबाट ट्याक्सीमा हालेर लिएर आएपछि हस्पिटल आउँदा नि होस फेरिन। अनि त्यहाँ डाइरेक्ट कान्ति हस्पिटलमा इमर्जेन्सी ल्याएर भर्ना गर्नु लागेको। हाम्रो यहाँनिर आइसियु खाली छैन, आइसियुमा राख्नुपर्छ यो बच्चालाई, तपाईँहरूले साइन गरेर राख्नु, बच्चा यहाँनिर जे हुनु नि सक्छ भनेर भन्यो। अनि दिन राति दिउँसो 4 बजे आइपुगेको मान्छे दिन राति 10 बजीसम्म कान्ति हस्पिटलमा बस्यो। अनि त्यहाँबाट अनि केही सिम नलाएर यताउति अब सबैजनालाई फोन गरेर यताउति गरेर कोरोनाको टाइममा बच्चालाई कोरोना लागे जस्तो छ, कोहीले नि आइसियुमा राख्नै मानेन। सबै ठाउँमा हस्पिटलमा फोन गरिसक्यो, जाने आइसियुमा छैन, कोरोना चेक नगरिकन कोहीले राख्दैन भनेर भन्नुभयो।
PCR गरेपछि राख्नु पाउँछ भन्ने कुरा भयो।
अनि त्यहाँबाट त्यहाँनिर चाहिँ हामी कोरोना चेक नगरिकन राखिदिन्छ। अनि त्यहाँबाट सबैलाई अनि यसलाई कोरोना चेक गरेपछि अनि होइन रहेछ, यसलाई कोरोना छैन रहेछ। अनि सास फेर्न गाह्रो भयो भनेपछि त सबैले कोरोना भन्ने शङ्का भयो नि त। अनि त्यस्तो भएपछि अब यसलाई कोरोना छैन रहेछ चेक गरेपछि अनि चेक गर्दा गर्दा गर्दै अनि त्यहाँबाट अनि आइसियुमा राखेँ। आइसियुमा राखेपछि अनि तपाईँको छोरालाई त यस्तो यस्तो भएको रहेछ।
क्यान्सर भएको पनि त्यहाँबाट थाहा भयो है।
हजुर, अनि त्यहाँनिर चाहिँ क्या हजुर।
म बाबुसँग कुरा गर्छु है त एकैछिन है त। बाबु कति क्लासमा पढ्नुहुन्थ्यो तपाईँ?
म पहिला 3 कक्षा पढ्थेँ पोखरामा हुँदा। 3 कक्षामा पढेर लकडाउनको बेलामा गाउँ गएपछि छोडेको हो।
ए हजुर।
अनि यहाँ आएर नि उपचार गरेर फेरि 5 कक्षामा सिधै पढेको। 5 कक्षामा पनि आधी पढेरै छोड्नु पऱ्यो बिरामी भए गरेर।
अब अहिले स्कुल नगएको कति भयो बाबु तपाईँ?
अहिले त स्कुल नगएको त 3-4 वर्ष भइसक्यो।
3-4 वर्ष भयो। बिरामीको कारणले जानु पाउनु भएन।
हजुर।
के सपना थियो बाबु? ठुलो भएपछि एउटा सपना हुन्छ नि त है, के सपना थियो यदि
ठुलो भएपछि अब सपना त त्यस्तो त राखेको थिइनँ। अब बिसो भयो भने चाहिँ म यही विषयमा पढेर के गरेर देखाउनु भन्ने एउटा छ।
जस पढ्न मन लागेको छ नि है?
हजुर।
नानीहरू स्कुल जानुहुन्छ नि है, तपाईँ चाहिँ जानुहुन्न बिरामीको कारणले गर्दा तपाईँ स्कुल जान पाउनु भएन है।
जान्छ बहिनीहरू। म जाँदिनँ।
ढाड दुख्छ, जिउ दुख्छ, गाह्रो हुन्छ किमो गर्दाखेरि।
दुख्छ, बिहान पनि दुखेर फत्रक फत्रक भइरहेको थियो, औषधि खाएर बल्ल अलि भयो।
कति बेला आगोले पोले जस्तो हुन्छ, कति बेला चिसो हुन्छ नि होइन किमो गर्दाखेरि।
होइन, ढाडमा सर्किन्छ, ढाडमा यस्तो ब्याट हान्छ, ज्यानै पुरै कक्राइदिन्छ एकैछिनमा।
कपाल सबै झरी पनि सक्यो है। यो अहिले आएको होइन त यो कपाल अहिले?
हजुर, कपाल।
यो पछि आएको सर, यो पुरै नाङ्गै थियो जस्तो यो अनुहार त्यस्तै थियो।
हजुर। त्यस्तै नै थियो।
अब यो चाहिँ अब अहिले पछि लास्ट किमो चलेको भएर अहिलेसम्म चाहिँ यो हो कि जस्तो देखिएछ, तर यो झरिरहेको छ।
तपाईँ एउटा बुवा होइन, आफ्नो बच्चालाई बुवाले जतिको त्याग कसैले पनि गरे आउँदैन।
हजुर हजुर सर,
बाको माया देखिँदैन, आमाको माया त देखिन्छ, बुवाको माया त देखाउन गाह्रो छ अरे कि।
देखिन्छ सर, गाह्रो छ, तर जति आफ्नो बाहिर नदेखे पनि भित्री चाहिँ अब धेरै नै अब सहनु परेको हुन्छ।
भित्री मन चाहिँ बुवाले धेरै नै सहनु परेको हुन्छ अरे। के के सहनु परिरहेछ दाइ अहिले? अब रकम छैन अहिले तपाईँहरूसँग होइन, उपचार गर्नलाई केही नभए अब साधारण तपाईँहरू कोठा बसिरहेको मान्छे होइन, काठमाडौँमा एउटा काम गरेर 10-15 हजारले आफ्नो परिवार 5-5 जना परिवार पनि 3टा बच्चा लिएर अब एउटा बच्चा बिरामी हुनुहुन्छ, यो अवस्थामा तपाईँहरू बसिरहनु भएको छ।
हजुर, मान्छे पाल्नु गाह्रो छ सर, बिरामी छ सर।
कस्तो लाग्छ दाइ कहिलेकाहीँ यसो सोचेर बस्नुहुन्छ नि, एक्लै सोच्दाखेरि के लाग्छ, के रहेछ जिन्दगी जस्तो लाग्छ?
अब जिन्दगी त अब त्यो सोच्दाखेरि त तपाईँको केही रहेनछ जस्तो लाग्छ। अब त्यो बेकारमा अब यो यस्तो नै हुनु थियो भने बेकारमा यो जन्मेर के देख्नु परेको जस्तो लाग्छ कि अहिले सोच्दाखेरि। तपाईँको जिन्दगी भनेको अब खासै एउटा केही होइन जस्तो लाग्यो। अब अहिलेको अवस्थामा आएर अब पहिलाको अवस्थामा जिन्दगी परिवारसँग खुसी भएर बस्दाखेरि बरु अब अहिले यो अवस्था फर्केर आउँदाखेरि चाहिँ अब जिन्दगी धेरै झेल्नु परेको छ।
हजुर।
हेर्नुहोस्, अब कान्तिवास बाल हस्पिटलमै अब तपाईँको एक वर्ष जस्तो अब एउटा म्याट ओछ्याएर सुतेर अब सङ्घर्ष गरेर बितायो।
हजुर।
कतिपय दिन खाना खानु पाएन, किनभने पैसाको अभाव थियो। आफूसँग भएको पैसा अब सबै उपचारमै अब सकिहाल्यो। कतिपय इष्टमित्र दया माया हुनेहरूले अब अलिकति सहयोगी मनहरूले कसैले 5,000 कसैले 10,000 अलिकति सहयोग गरेर त्यसरी नै गर्दै मैले चाहिँ अब यहाँसम्म पुर्याएको यो बच्चालाई। त्यो
अब अहिले अब तपाईँहरू हात उठाइसक्नु भयो नि त, अब त छैन तपाईँहरूसँग।
अब अहिले अब त अब हजुरको अब जति अब जग्गा जमिन भएको पहाडमा चाहिँ हाम्रो के नै हुन्छ र हजुर, पहाडमा हुने केही पनि हुँदैन। हेर्नुहोस्, पहाडमा भनेको त्यो 5-7 लाख आउने जग्गा हो, त्यो पनि अब ऋण लिइसक्यो।
जग्गा राखेर ऋण लिइसक्नु भयो।
जग्गा राखेर तपाईँको ऋण लिइसक्यो। अब त्यसलाई अब मैले यत्रो 4 वर्षको अन्तरालमा अब उपचार गर्ने क्रम मात्रै छ, अब त्यहाँ तिर्ने भन्ने कुरो त केही पनि छैन। गर्दाखेरि त अब त्यो के नै रहेर मेरो अब भनेको म त अब एउटा रोडको बास भइरहेको छु सर। अब के गर्नु, अब तैपनि अब एउटा जति नै पीडा दुःख भए पनि अब एउटा यो बच्चालाई चाहिँ एउटा बचाउनु पाएदेखि र एउटा केही गर्नु पाएदेखि एउटा सन्तोष हुन्थ्यो भन्ने एउटा त्यो मात्रै हो।
ठिकै छ दाइ।
कति अब सहयोगी अब हुन्छ नि त, अब नेपालमा पनि अब कतिपय अब मान्छेहरू अब सहयोगी भावनाको मान्छेहरू पनि छ।
हजुर हजुर।
100%मा 10% मान्छे त भगवान्को जस्तो मान्छे नै हुनुहुन्छ। त्यही आशमा चाहिँ अब कसैले सहयोग गर्नुहुन्छ कि भन्ने अब मलाई चाहिँ अब विश्वास पनि लागेको छ र गर्नुहुन्छ जस्तो लाग्छ।
सहयोग गर्नुहुन्छ कि भन्ने कि लागिरहेको छ होइन त? होइन, छोरीहरू होइन त तपाईँको?
के भने अब सानो रोग भएको भए ठिकै छ, मैले केही गर्थेँ होला। यो त मैले सम्भव नै नभएको कारणले गर्दाखेरि अब देश विदेशमा अब रहनुहुने अब दाजुभाइ दिदीबहिनी अब आफ्नो इष्टमित्र लगायत अब सबैले एउटा सानो सहयोग गरिदिए मेरो बाबुलाई बचाइ, मेरो बाबुको चाहिँ अब ज्यान बच्थ्यो भन्ने चाहिँ मैले अब अपेक्षा गरेर चाहिँ अब बसेको छु सर।
हजुर।
अरू कुरा भनेको भगवान् भरोसा हो।
हजुर।
मैले के गर्नु सर, अब म त अब छोरा बरु अब मलाई चाहिँ त्यस्तो भइदियो है बरु केही फरक पर्ने थिएन, किनभने म त अब उसको हकमा त म उमेर अलिकति बढी नै भइसक्यो। मैले त हरेक चिज त अब गर्ने कुरा त गरिसकेँ नि त। अब यतिखेरसम्म अब गर्ने कुरा अब गरिसक्यो, देख्ने कुरा देख्यो।
हजुर।
अब यो नाबालक बच्चाले त अब केही कुरा गर्नु पाएको पनि छैन अहिले, अब धेरै कुरा गर्नु बाँकी छ नि त सर। त्यसको लागिले अब म आफ्नो ज्यान दिएर भने उसको लागि चाहिँ अब लागि त परेको छ सर। के गर्नु, आफ्नो आर्थिक नभएपछि र कमाइ नभएपछि अब कतैबाट पनि अब सहायता भएन।
हजुर। म एकछिन
त्यसले गर्दाखेरि अब
गाह्रो छ होइन त?
गाह्रो भइरहेको छ।
म एकछिन नानीहरूसँग कुरा गर्छु ल त। हेलो, नाम के हो तपाईँको?
नमस्ते खै।
नमस्ते, मेरो नाम सबिना गुरुङ हो।
सबिना। अनि तपाईँको चाहिँ के हो?
नमस्ते, मेरो नाम नबिना गुरुङ।
नबिना। अनि कुन चाहिँ दिदी कुन चाहिँ बहिनी?
म दिदी।
कान्छी हो। कति कति वर्ष भयो तिनजना? कति कति वर्ष भयो अहिले?
ऊ चाहिँ 10, म
यो 14 वर्ष, यो 12 होला, यो 10।
ए हजुर। कति क्लासमा पढ्छ तपाईँहरू दुईजना?
5।
फाइभमा। अनि नानु?
ऊ पनि 5मा हो।
एउटै हो।
म नि फाइभमा हो। अनि दादा बिरामी हुनुहुन्छ थाहा छ है? कस्तो लाग्छ दादा बिरामी भएको देख्दाखेरि?
नरमाइलो लाग्छ,
नरमाइलो लाग्छ नि। कति माया लाग्छ दादाको?
धेरै लाग्छ।
बाबा मम्मी कहिले काहीँ रुनुहुन्छ?
हुन्छ।
आज कसले लगाइदिएको रक्षाबन्धन?
बहिनी र मैले।
बहिनी र तपाईँले? खै देखाइदिनु त एकचोटि कस्तो लगाइदियो रहेछ।
दुईटा लगाइदिन्छ।
नरुनुहोस् ल। अनि के दिनुभयो त बहिनीलाई गिफ्ट?
गिफ्ट त छैन, पैसा सैसा छैन, त्यही 20-20 रुपियाँ दियो दुईजनालाई।
के दिनुभयो?
20-20 रुपियाँ।
20-20 रुपियाँ दिएको। छोरा बिरामी, क्यान्सरको बिरामी छ होइन,
हजुर सर,
श्रीमती एकतिर रोइराख्नु भएको छ, दुईटा नानीहरू।
के गर्नु सर, अब केही गरे नि केही नहुने रहेछ। अब रोएर
नेपालमा ट्रान्सप्लान्ट हुन्छ अरे?
अब उहाँको हाम्रो यो बालकान्तिको मेन ट्रान्सप्लान्ट गर्ने डक्टर र बच्चाको डक्टर चाहिँ अब सबभन्दा ठुलो डक्टर चाहिँ अब सुधीर सापकोटा हुनुहुँदो रहेछ।
हजुर।
अब उहाँको चाहिँ भनाइमा चाहिँ अब सिभिलमा नि हुनु त हुन्छ, टाइम लाग्छ, लाग्नु सक्छ, तपाईँहरूले अलिकति बेलैमै रकम जम्मा गरेर बरु इन्डियातिर लाँदा चाहिँ राम्रो।
ए हजुर, कति जति रकम भयो भने चाहिँ तपाईँहरूलाई पुग्दो रहेछ?
अब इन्डियाको लागि चाहिँ सर अब त्यहाँ अब खानादेखि लिएर पानीदेखि लिएर हरेक चिज, अब औषधिदेखि लिएर त्यहाँ ट्रान्सप्लान्ट गर्ने अब हरेक चिज चाहिँ अब हामीले बेहोर्नु पर्दाखेरि अब त्यहाँ हामीले काम गर्ने कुरै आएन।
हजुर। हजुर। कति महिना कति वर्ष लाग्दछ?
अब वर्षको भन्दा पनि सरको अब त्यहाँको लगेपछि चाहिँ अब त्यो वर्षको चाहिँ कुरा अब केही पनि भएन, त्यो कुराहरू केही पनि भन्नु भएन सरले, डक्टर सरले।
हजुर,
अब 60-70 हजार लाग्छ, 60-70 लाख चाहिँ लाग्छ त्यहाँ इन्डिया
जस ठिक हुन्छ नि होइन? 60-70 लाख नै?
हजुर, इन्डिया गयो भने चाहिँ त्यति लाग्छ।
लाग्ने लाग्छ, इन्डिया लग्यो भने चाहिँ त्यति नै लाग्छ भने भन्नुभएको थियो।
हजुर
अब बस्नु पऱ्यो, खानु पऱ्यो, हरेक चिज। अब नेपालमा त अब यति महँगाइ छ भने इन्डियामा त्यही त होला होइन भन्ने।
हजुर,
अब हामीले चाहिँ अब हामीलाई त त्यस्तो कुरो त अब थाहा छैन, अब त उहाँहरूले भन्नुभएको अनुसारले चाहिँ हामीले त्यो भनेको हो। यति लाग्छ नि थाहा छैन, उति लाग्छ नि थाहा छैन, अब त्यो भन्नुभयो।
ल ठिक छ।
यता सिभिलमा चाहिँ अब अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि उता लाँदा बेस्ट हुन्छ तपाईँहरूको।
आज अब रक्षाबन्धन है, आज रक्षाबन्धन है त। म आज तिनजनासँग कुरा गर्छु ल त। आज बहिनीलाई केही दिन पाउनु भएन है, यो चाहिँ मेरो आमाको तर्फबाट ल हजुरलाई है।
हजुर, हस्, धन्यवाद।
मेरो आमा अमेरिका बस्नुहुन्छ अनि म मेरो आमालाई धेरै माया गर्छु है।
हस्
अनि त्यहाँ 3000 रुपियाँ छ ल, बहिनीलाई केही किनेर दिनुहोस् ल है।
हस्
खुसी हुनुहोस् बाबु, जिन्दगी हो, जिन्दगीमा दुःख आउँछ। यदि तपाईँको रोग हामीले लिन मिल्ने भइदिए हामी लिन्थ्यौँ, मैले लिइदिन्थेँ बाबु। नमिल्दो रहेछ, रोग साट्न नमिल्दो रहेछ, दुःख साट्न मिल्दो रहेछ होइन। मनको दुःख धेरै हुँदो रहेछ। तपाईँले त धेरै जिन्दगी बुझिसक्नुभयो हामीले भन्दा पनि, किनभने तपाईँ यो रोगमा अहिले लडिराख्नु भएको छ होइन। बाआमाको अनुहार हेऱ्यो त्यस्तै पीडा छ, नानीहरूको अनुहार हेऱ्यो त्यस्तै पीडा छ। तपाईँको रोग ठिक भएको सबैले तपाईँलाई थोरै थोरै सहयोग गर्नुभएको होस्। अनि यो रकम चाहिँ मेरो आमाको तर्फबाट है।
हस्,
के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँको आमालाई।
अनि नरुनु ल सानो नानी है, नरुनु। अनि भोलि पर्सि के बन्ने ठुलो भएर थाहा छैन। अब यो आज यो दुईटा नानीको दाइ र आमा बुवासँगै हुनुहुन्छ। बिचरा उहाँहरू पहिलोचोटि बोल्नु भएको जस्तो लाग्छ मलाई मिडियामा यसरी आएर। साथ कसले दिए कसले दिएनन्, सबैले साथ दिनुभयो होला। 3 साढे 3 वर्षको अन्तरालमा उहाँहरूले पाउनुभएका दुःखहरू अनगिन्ती रहेछन्। 3जना बच्चालाई राखेर घर हेरेर पनि उहाँले चाहिँ सेक्युरिटीको काम गरेर सबैले जति सक्छन् त्यति हात थापेर आफूसँग भएका सम्पत्तिहरू पनि सिद्ध्याइसक्नु भएको रहेछ। र बाबुको उपचारको लागि केही नभए पनि इन्डियासम्म लाँदाखेरि 60-70 लाख लाग्ने भन्ने कुरा गर्नुभयो। देशमा रहनुभएका, विदेशमा रहनुभएका, देशदेखि बाहिर कतै बस्नुभएको छ भने यो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई सहयोग गरिदिनु भएको होस् है, साथ दिनुभएको होस्, तपाईँहरूलाई फोन गरिदिनु भएको होस्। फोन नम्बर मलाई एकजनाको दिनुहोस् न, ताकि मैले तपाईँहरूलाई डाइरेक्टली कल गर्नुभएको होस् होइन, जसले सहयोग गर्नुहुन्छ उहाँहरूले डाइरेक्टली कल गर्न पाइयोस्। फोन नम्बर भनिदिनुहोस् त दाइ एकचोटि।
मेरो फोन नम्बर चाहिँ अब एउटा नमस्तेको चाहिँ 9842 74 61 59 हो हजुर।
हजुर,
अर्को 74 61 59,
9842 74 61 59 है। अर्को नम्बर भन्नुहोस् त।
अर्को 98 0 86 14 256।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ आमै? हजुर, के भन्न मन छ?
के भन्नु मैले अब मेरो छोरालाई विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू अङ्कल आन्टीहरूले सबैजनाले सहयोग गरिदिनु होला। मेरो छोरालाई बचाउन चाहन्छु म। अब त्यही त हो नि, आफूसँग छैन। मेरो घर सम्पत्ति भने नि मेरो यो तिनवटा छोरा छोरी हो, अरू मसँग केही छैन अरू।
हुन्छ, ल ख्याल गर्नुहोला है।
हजुर।
मैले केही कुरा गरेर तपाईँको चित्त दुखायो भने मलाई माफ गर्नुहोला।
होइन।
सकेको जति सहयोग तपाईँलाई भइदिएको होस् है।
हजुर।
मैले पनि आफूले जति सक्छु त्यति सहयोग गर्दै हिँडेको हो, किन मेरो आमाले मलाई यो नयाँ जिन्दगी दिनुभएको हो होइन। त्यो कारणले गर्दाखेरि मैले जति पनि काम गरिरहेको छु, जति बोलिरहेको छु, आमाको तर्फबाट बोलिरहेको छु र सबैले तपाईँहरूलाई धेरै सहयोग गर्नुभएको होस्, धेरै साथ दिनुभएको होस्, हौसला दिनुभएको होस्। एक्लै लड्न सकिँदैन होइन, यो ठुलो लडाइँ हो। तपाईँहरूको लागि सबै नेपालीले साथ दिनुभयो भने अझ राम्रो हुन्छ है त। हुन्छ बाबु, ल एकचोटि तपाईँको राखी देखाइदिनु त, के रक्षाबन्धन।
सबैलाई रक्षाबन्धनको शुभकामना।
सबैलाई शुभकामना। मेरो दाइलाई ब्लड क्यान्सर छ, बचाइदिनु होला। आमा।
आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई सहयोग गरिदिनु भएको छ।
ल ख्याल गर्नु है त है, सबै ख्याल गर्नु होला।
हस्।
भाइलाई क्यान्सर भएको छ, बोन म्यारो क्यान्सर भएको छ। दुईवटा नानी छन्, आमा र बुवा यतापट्टि हुनुहुन्छ। र आज रक्षाबन्धनको दिनमा एउटा दाइलाई परेको यो पीडालाई सबै सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु है त। दाइ मलाई एकचोटि फोन नम्बर देखाइदिन्छ। यो चाहिँ उहाँको फोन नम्बर हो है, यो मोबाइल नम्बर। एकचोटि शुभ नाम भनिदिनुहोस् त है।
मेरो नाम नरबहादुर गुरुङ हो।
नरबहादुर गुरुङ।
हजुर।
मलाई एकचोटि फोन नम्बर के अरे खाता नम्बर देखाइदिनु एकचोटि तपाईँको।
खाता नम्बर
हजुर, सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला भनेर यो भिडियो बनाएको छु मैले, अनि त्यही नै भन्न चाहन्छु। यो चाहिँ उहाँको खाता नम्बर रहेको छ है, यो चाहिँ खाता नम्बर हो, नरबहादुर गुरुङ रहेको छ। यो खाता नम्बर लक्ष्मी ब्याङ्क छ। अनि फोन नम्बर एकचोटि देखाइदिनु त।
फोन नम्बर।
फोन नम्बर चाहिँ यहाँ छ है त। ल हुन्छ दाइ, धेरै धन्यवाद छ है त। हस् हस् हस्, ल बाई बाई।